हे बाबु दर्शन गरेर, दर्शन गरेर, दर्शन गरेर, राम दर्शन। लर लर जानु पर्यो घर दर्शन गरेर, लर लर जानु पर्यो घर दर्शन गरेर। नारायण, यो भक्तजन हो, भेट त भइयो नि, तर सारा दिन हजुरलाई गेटैदेखिको भजन भन्दै भन्दै यहाँ ल्याउँला भन्ने विचार भएको थियो। तर समयले हो कि हाम्रो भाग्यले दिएन अलिकति, हामीलाई अलिकति ढिलो भयो। हजुरको काम व्यस्तै होला, हाम्रो किसान गरे जस्तै हुन त। अब के गर्नु कसो गर्नु त, तापनि चाँडै यता यो जम्मै भरिएको थियो हजुर। अब धेरै जसो त यही बुढाखाडा घरमा गाउन भएको मात्रै होला, अरू त हजुर जम्मै अब धन्दा गर्न गइसक्नुभयो, तैपनि हामी चाहिँ पर्खेर बसिरह्यौँ। नारायण, ए बाबु गरौँ नमस्कार, सबैले गरौँ नमस्कार। ओ हाम्रा राजा भेट हुँदा याद गरौँ नमस्कार। नारायण, अरू त के थियो र, अब यहाँ सबै थोक हुँदै गयो, अब सकिँदै पनि गयो। अब पुरस्कार पाउने विद्यार्थी भाइ बहिनी छोरा नातिनातिनाले पाइकन जानुभयो। एउटै के भन्नु होला भनेदेखि आफ्नै मुखको सरस्वतीले गर्न पाएको भए अझ यसमा सुनमाथि सुगन्ध हुन्थ्यो। अब हामी त अब यो डर मात्रै बजाएर आफ्नै चाहिँ भित्रै हृदयदेखिको आउने भने अति उत्तम हुन्थ्यो। यसलाई पनि सिकाउनु पाए हुन्थ्यो। अब अन्त कतै ठाउँ छैन, यही विद्यालयमा हो संस्कृति सिकाउने पनि, ककना भन्ने पनि। यसरी लान पाए अलि राम्रो हुन्थ्यो कि भन्ने हाम्रो एउटा आशा है। र यस्तै नारायण, ए बाबु यस्तै गरेर, हो संस्कृतिलाई बचाइराखौँ यस्तै गरेर। नारायण, अरू त हामी अग्रिमले असो के भन्न सकिन्छ र, यही नै पुरानो संस्कृतिहरू देखाउने हो। यो कहिल्यै नमरोस् भन्ने हाम्रो पनि एउटा ध्येय हो। त्यस कारणले गर्दाखेरिमा यो बुढेसकालमा पनि सकि नसकिकन हेर्नुहोस् त खुट्टा उचाले कस्तो, यसलाई मिल्न नै पर्दैन, जसले नाच्दा नि हुन्छ जस्तो लाग्छ। अब यस्तो सजिलो पनि कसैले ननाच्ने नहेर्ने, अब यस्तो आयो। अब किन भन्नु होला भनेदेखि यहाँ डल्लै इङ्ग्लिस सराउनु पर्छ नि, तर त्यो हामीले बुझ्दैनौँ, त्यो अति राम्रो हुन्छ फेरि। अब यहाँ ल भगवान्को ध्यान गर्नुपर्छ, व्रत गर्नुपर्छ, पूजा गर्नुपर्छ भन्ने हो भने सुत्ने मान्छे नि हुँदैन। र यस्तै यस्तै छ। नारायण, ए कति भनौँ र हामीले, कति भनौँ र, कति भनौँ र। ओ सत्तरीबाट उकालो लगाइयो, कति भनौँ र। नारायण, अलिकति समय है, दुईटा कुरा मैले हजुरलाई भन्नु छ। किन भन्नु होला भनेदेखि अहिले पहिलाको जस्तो सिस्टम कहीँ पनि देखिएन। हामीलाई यहाँ वडाबाट अलिकति केही बजेट पजेटको चाहिँ यस्ता कुरा अझ 80-90 वर्ष कुरा त आउनु सकेको छैन। आज हजुरलाई देखाउन पाइनँ, कुनै दिन नजिक पऱ्यो भने देखाउँला। र त्यस्ता बुढाहरूलाई अहिले यहाँ एउटा ड्रेसको लागि अलिकति पैसा परेको थियो होइन त बाबु? र त्यो अब हामीले निकाल्न जान पहिलाको जस्तो चलन रहन्छ। उहीँबाट आउने अरे सबै कपडा भनेपछि त अलि खुसी भइयो र यताउता कतै नि हेरिएन, होइन त? अहिले बुझ्दै जाँदाखेरि पनि त्यो पनि उहाँले पनि भ्याउने रहेछ। कहाँ कहाँ दर्ता गरेको चाहिन्छ अरे भन्ने सिस्टम आएको रहेछ। त्यसले गर्दा हामीलाई गाह्रो पर्यो। हाम्रा ती 90 वर्ष लागेको बुढा जान्छन् कि अहिले जस्तो लाग्यो। तैपनि हजुरले गएर यसलाई हुन्छ भने नारायण ए बाबु सजिलो पारिदिनु, हुन्छ भने सजिलो पारिदिनु, सजिलो पारिदिनु। हरे राम। ओहो, हाम्रो माया लाग्छ भने सजिलो पारिदिनु, हाम्रो माया लाग्छ भने सजिलो पारिदिनु। अरे, ए जान्छौँ अब घर नमस्कार गरेर, ए जान्छौँ अब घर नमस्कार गरेर, ए जान्छौँ